हेलो एभ्रिवान, नमस्ते, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म आज पनि न्यू भिडियो लिएर आएको छु। यो चाहिँ पार्ट 2 भन्नुपर्छ ल। मैले हिजोको भिडियोमा चाहिँ लामो भयो नि त भिडियो, अनि त्यही भएर अनि हामी चाहिँ आज ठ्याक्कै बाबाको बर्थडे पऱ्यो नि त, अनि त्यही भएर हामी चाहिँ बाबाको बर्थडे चाहिँ हामीले विस सरप्राइज गर्नलाई चाहिँ हामी बसिरहेको छौँ। बाबालाई चाहिँ हामी आइपुग्यौँ भनेर पनि थाहा छैन। सो हेर्दै जानु होला साथीहरू, अहिले म चाहिँ भिडियोमा देखाउने छु। यहाँ पूजा गरेको केही भिडियोहरू चाहिँ राखिदिनेछु साथीहरू।
ला मोटी ला।
टिका लगाएर छिराउने कि कसो?
ओइ
होइन
होइन, तिमी मात्रै होला के अरे नि, आऊ यता आऊ।
नानी, यो अलिक धेरै उ गरे होला।
तिनवटा मात्रै आऊ आमासँग।
जाऊ नानी। ए नानीको त जुत्ता बिचरा।
आऊ नानी, जुत्ता लगाएर आऊ कि होइन? जुत्ता ल
ल यो राख्नु त।
होइन, पहिला यताडि होला नि। ए अहिले अहिले त अहिले यो लिएर छिर्ने हो कि?
यो नानीहरूलाई यो लिएर छिर्नु भनेको होइन फेरि
खुल्ला भइदियो।
ढोका खुल्ला छिराएर भित्र छिराएर
अघि नै खोल्नु पर्छ नि ढोका। हामी अहिले जानुपर्छ त अनि पर्दैन।
नरिवल फुटाएर पस्ने होइन, कन्याहरू अगाडि गर अनि नरिवल फुटाउँछ त। अनि यहाँ पहिला कलशलाई पूजा गर्छ अनि
पहिला पूजा गरेर होला नि।
हो। अनि यो सानो
त्यो सानो त्यो अहिले माथि लाने हो।
माथि राख्ने एकछिन।
ज्वाइँ यहाँ बत्ती
सानो कसले बजाउँदै आएको हुने त।
मैले गर्ने जानु पऱ्यो
दियोलाई ऊ पहिला यस्तो कलश यो पूजा गर्नु तपाईँले पहिला
दियोलाई
कस्तो बत्ती बाल त कस्तो मजाले आएको।
दियोहरूलाई सबै ऊ गरेर छरेर
ओइ मेरो बत्ती खै
यसरी
यता नि पूजा गर्नु यता नि गर्नु
नानी दिजु
लाउने हो।
के कसरी भयो?
यहाँनिर
छोड्दै छोड्दै न त।
लाउने यो एक कुन्टा राख्नु भन्नु।
ल
राख्नु त पहिला।
बत्ती बाले छैनस्? बत्ती पो
यहाँ साइडमा
एक खुट्टा राख्ने
उता अलिक
अलिक उता हुन्छ, ठिक हुन्छ।
होइन हुँदैन के नि ल पस्यो भने पो भनेको त नि, पस्यो कि छैन म।
ल यसलाई यस्तो रातो यस्तो यस्तो छर्नु दियोलाई भने
ल
यो हेर्नु
ल बत्ती बालिदिनु अब।
कति फोन गरेको तेरो मम्मीले फेरि यहाँ गर्न सुरु।
भाउजू
ज्वाइँलाई दिएको छु।
म त्यहाँ आउँछु कि तिमीहरू अरू जान्छ भयो, यसको भयो।
फुलहरू राखिदिनु, फुल राख्ने भनेको होला नि, पाती राख्नुहुन्छ कि रातो राख्नुहुन्छ?
माथि चेन
यो कलशमा बाँधिदिनु हुन्छ है।
खै त आज
आऊ नानी यहाँ हेर त, ए हेर न कति राम्रो है।
एकछिन पख है।
दिन्छु तिमीलाई भएन। कहाँ राख्ने?
उता राख त।
मुन्टा साइड साइडमा माथि हो है, माथि बाँध्ने होस्।
एउटा स्याउ यता राख्नु। भ्याएपछि भनिदिन्छु।
तिमीले यहाँ लाउँछु कि लाउँदिनौ?
तिमी मुत्यो
त्यहाँ एकछिन जाऊ।
एकछिन बाँध्यो अहिले।
पह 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 सानो पह
जान्दैन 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 जा
ल भयो भयो,
भयो।
ल ल हो ल निस्क्यो ल।
ल आऊ अब।
होइन उयो हो के, दिशा गरेर पिसाब गऱ्यो भने एकदम राम्रो हुन्छ।
पिसाब गऱ्यो
पिसाब गरे भइहाल्यो।
ल।
यति बानी होइन।
यो लक्ष्मी
ल
अलिअलि माथि राख।
अलिकति यस्तो छर्नु मात्रै
ल यसरी समात
माथि वा उताल्दिन।
यसरी
सबै सकाउनु।
अब यहाँ राखेर हिँड, यहाँ राख न, त्यहीँ लिएर जाऊ।
अलिकति राख।
हो त्यहाँ।
चलो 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 चलो
लक्ष्मी भित्रैका
कता चलो? छिटो न त म भिडियो बनाउनु।
बाटै सम्झिनु आफ्नो फुलहरूलाई।
सबै
अब यहाँ चाहिँ कसैलाई पनि छिर्न नदिनु आफू बाहिर। यो कति कति
कि
मिसिएको होला।
मिसिएको रे हो, त्यो कलशमा मात्रै लगाइदिनु भयो।
अनि त्यो पहेँलो यो क्षमा पाऊ भन्ने नि त अहिले।
ठक्क आउँछ यो। छुची यता छुची।
अब यहाँ।
खोइ त छ्यामा।
ओ छ्यामा आउनु न,
भिडियो बनाऊ। ओइ ला बाबु यो
ल भिडियो बनाउनु हजुर।
यो के गर्ने त?
हिँड्नु न, हिँड्नु।
खोइ लाइटर।
अहिले गर्ने हो कि त्यो त, हिँड्नु न पहिला। Happy birthday to you Baba, happy birthday.
Surprise हो त नि तिमीले के आएर ए
म ढोक्छु ल।
लाइटर छैन।
ह्याप्पी बर्थडे अब भर्खर नयाँ आएको मजा लाग्यो बच्चा।
नगर्न।
मै पछि हो भाइ।
सानो बाबा चाहिँ सरप्राइज हुनुभयो साथीहरू।
कति छिटो यहाँ आएको त झन् कुखुरा खोज्न पठाएर मम्मीलाई।
ल मम्मीलाई पनि ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे एडभान्समा ह्याप्पी बर्थडे कहिले हो थाहा छैन। कान्छी मलाई ल ह्याप्पी बर्थडे। मम्मी त हो हजुरले उता गर्नु न कान्छी मलाई।
आमा
भर्खर नुहाएर आछन् यो यिनीहरू।
ल ल ल भयो, छोड्दै हिँड्नु त।
अरूलाई गर्नु मजा छ।
तपाईँ पनि हो।
खै त कहाँ गयो अस्मिन? माथि बसेर जुम गरेर भिडियो गर्छ अरे।
कसले भन्यो भोलि?
सरप्राइज दिने त अनि आफूहरू भोलि आउने भनेर आज
बाबाको कति वर्षमा बर्थडे मनाउनु भएको बाबा? के काट्नु भएको
ए 50 वर्ष भयो होला, 50 इयर्स।
हो? अनि सो साथीहरू न्यू कुरा हाम्रो यो चाहिँ फाइनल्ली हाम्रो घर पनि भइसक्यो। अनि आज चाहिँ घर सरेको दिन कस्तो महसुस भएको छ बाबा?
म धेरै नै खुसी छु होइन, त्यहीँ माथि फेरि छोरा र बुहारी आइपुगेको म एकदम खुसी छु। आज चाहिँ सोच्दै नसोचेको भन्दा बढी सरप्राइज भएको छु म है।
आया, अनि यता चाहिँ दाइ कि अङ्कल काम गर्दै हुनुहुन्छ।
एउटा बत्ती खै त्यहाँ।
आज चाहिँ हामीले घर सरेको दिन ठ्याक्कै आइपुग्यौँ। आफ्नो के अरे आज चाहिँ घर सरेको दिन, अनि हामी चाहिँ घर सरेकै दिनमा आइपुगेको। अनि बाबाको पनि बर्थडे, धेरै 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 खुसी खुसी खुसीको दिन रहेछ आज चाहिँ भन्ने क्या लास्टमा मलाई।
यति ढलर गरेर यो चाहिँ डाइरेक्ट फेसबुकमा हाल्थेँ नि।
अब हामी चाहिँ केक काट्नुपर्छ साथीहरू। सो साथीहरू हामीलाई चाहिँ भित्रको छैन नि त, त्यही भएर भित्र जान भएन। अनि त्यही भएर हामी चाहिँ काट्न लागेको।
चक्कु
ल ल या ह्याप्पी बर्थडे।
बिचरा हाम्रो बाबा चाहिँ यत्तिकै।
खै त पहिला झिरझिर पारेकै छैन।
हेलो,
नगर्नु
हामी साथी हो।
घरको उद्घाटन सँगसँगै मेरो बर्थडे पनि क्या है, एकै
नानी।
मलाई बेसरी टोकिसक्यो,
दिन परेको क्या है। ए नानी कमिलाले टोक्छ, यता नआउ झन्, यतातिर उतातिर धेरै छ हो, त्यहीँ उभियो।
उता झन् यता के
म त यहाँ गएँ बल्काउने वालो छ।
उता थियो के यता आएछ कि फेरि।
हामी चाहिँ यहीँ केक काट्छौँ। के गर्नु त, हामीलाई भित्रको छैन। अब एकछिनमा
I'm birthday boy होइन, I'm birthday boy होइन, लभली बर्थडे बोय हाउसमा
ल ह्याप्पी birthday.
के मातिएको के मान्छे नि
भर्खरको बर्थडे
मरिसक्यो।
काटौँ
आऊ मम्मी आउनु,
Happy birthday to you, happy birthday.
अचम्मको बर्थडे आज बाहिर छ।
सेलिब्रेट।
झिकेर अलिकति रे के।
काटिसकेछ यो, काटिसकेछ। हाम्रो फ्यामिली मात्रै है ह्याप्पी बर्थडे विस गर्ने नि होइन, अरू कोही छैन। आज चाहिँ हामी चाहिँ नयाँ गाउँ जस्तो भएको छ है।
हजुरले मेरो फेसबुकमा म्यासेज हेर्नुभएकै छैन।
म त यहाँ छु बिहानदेखि।
नेटै छैन अनि कहाँबाट हेरोस् त।
ह्याप्पी बर्थडे भन्नु न मम्मी,
बर्थडे टु you daddy. मैले बिहान गरेको।
लाइट हाल्नु
खाऊ केक
बुढो हो भन्नु न।
अब भोलि
लाइट हाल्नु ठाउँ छैन।
ल चाहिँ बाबु, ल अब काटेर अरू बाँडेर खाने गोठेलाई खुवाइदिनेहरू मैले।
हुन्छ।
Happy birthday daddy, happy birthday. मान्छे म खान्छु ल।
है म र मोटीको भेट भएको साथीहरू।
लाउनु परेको नि अस्ति त। अब
हाम्रो घर चाहिँ फाइनल्ली यस्तो भयो है। भित्र चाहिँ म अझ चाहिँ भर्खर सरेको हो नि त, अनि त्यही भएर हाम्रो केही सामान छैन। अनि हामीलाई भित्राउन नि छ, अनि भित्र जानु भएको छैन क्या, त्यही भएर अनि भित्राएकै थिएन नि त। के कारणले भन्ने कुरा चाहिँ मलाई लास्टमा भन्छु। मोटीसँग फाइनल्ली भेट भयो। हाम्रो मोटीको
स्वरूप भएर
सो हाम्रो घरको फाइनल लुक्स चाहिँ यही हो साथीहरू। सबैजना भित्र बस्नु भएको छ, हामीलाई चाहिँ यहाँ मामा माइजू आउनु भएको छैन नि त, अनि त्यही भएर हामी चाहिँ बाहिरै बसिरहेछौँ। के गर्नु, कतिखेर आउनुहुन्छ अनि भित्र आउनुहुन्छ। अनि अहिले चाहिँ हामी सिम्पलसँग भित्र आउनु लागेको, किनभने यो नयाँ नयाँ घरमा अनि अब हामी भित्र नै पसेको छैनौँ नि त, त्यही भएर भागेर आएको है साथीहरू।
20 हो होइन,
बिहा गरेको 1 वर्ष बढी भइसक्यो, हामी चाहिँ भर्खर भागेर आएको यहाँ।
त्यो के ल्याउने ल्याउ यहाँ धागो ल्याउ पहिला।
केही त छैन उनीहरू। लिन जानुपर्छ।
हामीलाई welcome गर्नलाई चाहिँ माथि हुनुहुन्छ
खुर्पा दाइलाई देऊ, कुखुरा दाइलाई।
मामा हुनुहुन्छ, अब देवर बाबु हुनुहुन्छ।
पहिला के हेर्नु भइसक्यो।
पानी हाल्नु पर्ने, टाउको पानी हालिदिनु पर्ने।
पानी कुखुरालाई पानी हाल्दिनु
त्यहाँबाट बोलिरहनु भएको छ दाइ चाहिँ है।
पानी भयो, पाइप निकालियो।
माइजू चाहिँ यहाँ बसेर बोलिरहनु भएको छ गाइस, हेर्नु सक्नुहुन्छ।
पानी हाल्नुपर्छ नि।
यिनीहरूले यहाँ क्यामेराम्यानले भाउजू
त्यो धुप अहिले खुवाउनु
हामी सेयर राख्नु भएको छ है।
बोरा निकाल्दै
बिचमै राख्ने
यहाँ बिचमा काट्दै
काट, छिन छिन। ल भयो ल भयो भयो ल ल भयो भयो मामा।
ल ल भयो
यता।
ड्याडीको त काँडा
बाबुको लोकन
अगाडि गर्न
पैसा दिनुपर्छ।
देऊ फुल दिनु न, फुल हातमा
फुल फुल देऊ न। यो बत्ती कस्तो उज्यालो देखेको।
भाग्यमानी भयो। ल, तिमी आऊ।
पहन मैले लगाइदिनु
ए।
कस्तो मैले कताबाट
रातो लगाइदिनुहुन्छ अनि त्यसपछि त
माथि पानी बन्द गरिदिने कहाँ? ग्यास के अह गरेन गरिदिने हो र बन्द नगरेको थियो।
खै त उसलाई ए बाबुलाई त पछि है।
बाबु त छोरा हो, दिनु पर्दैन।
होइन लगाइदिउ बाबुलाई नि, टिका लगाइदिनु
तिमी आऊ।
बल्ल म भित्र छिर्न पाएँ।
तिमी भाग्यमानी, तिनचोटि हुन्छ अब अर्कोचोटि ठुलो गर्दैछ, एकचोटि उता, एकचोटि दुईचोटि भयो।
अर्को सब कोट प्यान्ट सबै लाएर ढल्कियो।
अस्ति बाबु पनि
त्यो कुखुरा लिएर गएर अब त्यसलाई उ गर्ने।
हो कि होइन? अस्ति बिहा गर्छ म पनि सुल्तान दाइले मगाउने, म पनि मगाउने, हामी दाइ
फुल त दिएन भन्छ बाबुले।
ढोग्ने हो।
भाग्यमानी भए बाबु।
यो के दुइटै एक ठाउँ बस्यो अनि भिडियो बनाउनु मिल्दैन कस्तो।
ल जाऊ, कता कता जाने जाऊ।
ले त।
कुखुरा क्यार्ने ल।
उहाँ पुगिसक्यो, यता गएको छैन यो।
एक्लै आउ पुरानो भयो भनेर
त्यो पनि
यहाँनिर पनि
पानी
चप्पल लाएर, चप्पल।
म पानी लिएर आउँछु। बल्ल बल्ल म चाहिँ घरभित्र छिर्न पाएँ। फाइनल्ली एक वर्षपछि बल्ल
कमिला
कसरी खिच्नु मैले फोटो? यहाँ नि हाल्न पर्ने हो कि पत्ती दुईतिर? है त्यही बस के।
भोलि बिहानै ढोका के।
भाग्यमानी भएस्।
माइजू welcome छ मेरो युट्युब च्यानलमा कान्छी छ्यामा।
नमस्ते गाइस। सब्सक्राइब के के भन्छ
सब्सक्राइब
गर्नुहोस् होला, धेरैभन्दा धेरै।
पुग्यो पुगेन?
पुग्यो त।
पानी
बाबा आज कति राम्रो दिन जुरेको है हाम्रो।
सबै यता के गर्दै हुनुहुन्छ?
नाच्दै हुनुहुन्छ, चोरी चोरी खाँदै हुनुहुन्छ।
मासु कुखुरा पोल्दै हुनुहुन्छ। यत्तिको त गर्न पर्यो नि। हाम्रो चाहिँ यहीँ ग्यासमा गरिरहेको छौँ, सबै सामान सेटल भएको छैन, त्यही भएर हामी चाहिँ जमरा राख्नको लागि माटो लिन जाँदैछौँ।
यो र यो लैदियो मामालाई माथि दाइलाई।
मम्मीले चाहिँ जमराको लागि खन्दै हुनुहुन्छ। केही शब्द जाओस् न मम्मी, केही शब्द जाओस् न।
के भन्ने मैले भन्ने यो जमरा राख्नको लागि माटो खन्दैछु मैले।
जमराको लागि म चाहिँ भिडियो बनाउँदैछु है साथीहरू, यत्तिको चाहिँ हुनपर्छ।
नानीले चाहिँ भिडियो बनाउँदैछ। यो दसैँको लागि अहिले हामीले
जमरा
अहिले आउँछ होला, आज टिका राखिदिनु पर्यो, यही लगाइदिने हो भनेर बिहानको टिका राखिदिएको बाबाले।
पूजाको ल भयो।
गाइस भाउजूले चाहिँ यहाँ अघि नै कुखुरा काटेको रगत लागेको चाहिँ पुस्नु भएको छ पोछाले होइन। र आइसक्नु भएको छ जमरा राख्न।
हावाले होला।
कता जमेको त रगत नि
गएन त के जानु।
जमरा राख्न जानु भएको छ है, चट्ट लाएर भाउजू तल।
रचनाले
जाने तिमीहरू जाने, हामी जाने।
अब यताको माटो उतापट्टि ट्रान्सफर गर्दैछ।
ड्याडी ल हिँड यो लिएर।
तिमीले राखे नि हुन्छ कि? तिमीले अनि जमरा राख्ने
हात खुट्टा केही ढोगेन, तिमीले उ गऱ्यो उ गऱ्यो भनेर
केही नि हुन्न, घरकै परिवार हो त, तिमी बुढीहरूको त्यहाँ घरको परिवार मात्रै जाने भनेको हो क्या, अरू बाहिरको मान्छेलाई चाहिँ जान नदिने भनेको हो के?
होइन के भनेको।
होइन नि त, होइन होइन
ल यो डोरी नै
ल
अघि त्यो भर्याङबाट बनाउँछ क्या
पानी जानु पर्दैन जोड्नु
पानी
ल अब चाहिँ मकै लिएर अहिले जाउँ हिँड्नु न। म त भर्याङबाटै भिडियो गरेँ ल ठुलो है। हामी चाहिँ जम्मा राख्ने जाने चाहिँ टक्क ए माथिको उसमा है है।
कस्तो रमाइलो हुन्छ सबैजना परिवार।
यहाँ बसेर मात्रै भिडियो गर है।
यहाँ हकैमा जानु मिल्दैन।
ए अलि माथि आइज,
अघि म वहीँ गएको यहीँ गएको यतिबाट देख्नु पऱ्यो नि पुरै।
पर्दैन, अलि माथि आइज कि
यहाँ बत्ती पनि नबलेको त हाम्रो
कहाँको
त्यो।
त्यहाँ भएको बत्ती
ल
अलि यसो फिट्टा फिट्टा भएर गर्ने भिडियो त गर्नु पऱ्यो नि त नि।
are you creating a video?
यहाँ चाहिँ
यहाँको बत्ती नै बलेन है।
भाउजूको भ्लगमा भिडियो। ल बा यो चाहिँ के गर्दै
हामीहरू चाहिँ यो चाहिँ जमरा राख्ने कार्यक्रम आज के भन्छ अरे घटस्थापनाको दिन टक्क जमरा राख्ने कार्यक्रम भइरहेछ अहिले।
घटस्थापना।
यो चाहिँ अब आज राख्ने र ठ्याक्क टिकाको दिन चाहिँ लगाउने भनेर भन्ने सोचेर हामी यहाँ बनाउँदैछौँ। अब यो अलिक दिनपछि यो पलाउँछ, उम्रिन्छ, टक्क लाएर अनि
त्यसलाई छोड्न पर्छ भने त ठुलो मम्मी।
पर्छ, यसलाई छोप्ने हो।
माटोले कुर्नु पर्दैन, माटोले कुर्नु पर्छ होला है।
गाइस अब यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्रोसेस। जमरा राख्ने, पहिला माटो राख्ने, त्यसपछि मकै फाल्ने, हाल्ने, फाल्ने भन्दा नि हाल्ने, अनि फेरि माटो राख्ने।
यसमा नि
अनि त्यो सानोमा चाहिँ किन गर्ने अनि ठुलो मम्मी
यो पनि राखिदिने ल यसरी छोप्ने
त्यहाँ मुसा सुसा केही नै आउँदैन, छोप्नु पर्दैन खासै,
यो सबै
धेरै हुन्छ होला,
केही हुँदैन,
धेरै भयो झन् राम्रो।
बाहिर बाहिरको त भाँचिन्छ नि।
अलि टपरा त सानो
सानोमा राखेर ठुलो छोप्नु पर्ने हो।
होइन काट्नु
गाइस हेर्नु यहाँ है,
ए पानी सङ्ग्रहिदिनु।
फेरि हामीले लास्टमा अलिकति पानी पनि हाल्न पर्ने हुन्छ है। हामीले हल्का फुल्का पानी पनि हाल्न पर्ने हुन्छ यहाँ। फेरि पानी हाल्यो भने फेरि हल्का बढ्दैन कि त्यो।
खोलेर छोप्न मिल्छ फेरि।
ल जाम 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 जाम। सो यहाँ बाहिर सुन्नु जस्तो झिलमिल भइरहेको छ है। ल है केटा, हावा चलिरहेको गाइस है। उता चाहिँ चापाघाट भयो। म मिल्दैन कि पावर ब्याङ्क रेल हो कि त्यही भएर। अब चाहिँ हामी तल जान्छौँ है। हामी चाहिँ अब सिधै तल भाउजूबाट जाऊँ। हो यहाँ दाइ भाउजू।
मलाई साथ दिने मान्छे हो कि यतिको हुनु पऱ्यो नि होइन। भोलि पर्सि मेरो पालो नै आउँछ भन्नु न। मलाई देख्नु भयो छ। म त हजुर त हामी जता बोलायौँ हाम्रो मुख मात्रै हेर्नुभयो, क्यामेरा मात्रै ल्याइदिनु भएको छ।
अब क्यामेरा मेरो मुख देखाइदिनु हो कि
बाबुले भिडियो चाहिँ कस्तो बनाउनु भएको छ थाहा छैन, तर मलाई साथ दिने मान्छे बाबु र नानी। यता देखाउनु नि दाइलाई। मलाई जति पनि आउँदो रहेछ।
कुदेको कमाल रहेछ त्यो भात पेट हो त।
ए भगवान्, यो मान्छेले के गरेको हो यस्तो? म आफै गर्थेँ बरु।
हामी दसैँलाई ल्याउँछौँ होइन बाबु।
भयो मार्नु बाबु।
ल ल ल बेलुका खै।
तर देखेको रहेछ मैले त्यो ऐनामा।
मासु पकाउँदैछु, मासु भनेछ। मैले त झोल हालेर पकाएँ साथीहरू। बनाइसकेँ साथीहरू, अब चाहिँ हामी खान्छौँ। गाइस, हजुरहरूले चाहिँ हेरेर नै थाहा पाइसक्नुभयो होला किन हामीलाई एक वर्षपछि भित्राएको भनेर। अनि हाम्रो चाहिँ यो के भन्छ मान्छे बितेको भएर हाम्रो फ्यामिलीमा, यहाँतिरको फ्यामिलीमा चाहिँ त्यो एक वर्ष नपुग्यो कि, त्यही भएर त्यस्तो भएको थियो हामी बिहा गर्ने बेलामा। अनि ठ्याक्कै हाम्रो चाहिँ घर बनाउँदै थियो नि त। अनि आउनु त आउनुभएको थियो, जेठमा चोखिएको हो, तर घर बनाएर भ्याएपछि चाहिँ घरमै भित्राउने भनेर हामीले चाहिँ सिम्पलसँग, किनकि एउटा हाम्रो चाहिँ ठुलो बिहा गर्न चाहिँ टिका फुकाउन ढोगभेट गर्न चाहिँ बाँकी नै छ। अनि हामीले चाहिँ पहिला सिन्दुर चुराहरू चाहिँ लगाइसकेको, तर भित्र्याउन चाहिँ हुँदैन भनेर त्यत्तिकै थियो। सो अहिले चाहिँ हामीलाई भित्राइसक्यो। सँगसँगै हामी नयाँ घरमा पनि सर्दैछौँ, सरिसक्यौँ। अनि यहाँ चाहिँ केही उता घरबाट चाहिँ केही ल्याएको छैन, अब बिस्तारै सार्दैछौँ साथीहरू। त्यही भएर हो बिहा गरेको एक वर्ष, डेढ वर्ष, एक वर्ष बढी भइसक्यो। अनि बल्ल अहिले भित्राएको छौँ हामीलाई। र नयाँ घरमा पनि हामी सरिसक्यौँ। हिजो बाबाको बर्थडे अनि घरमा सर्ने भित्राउने एकै दिनमा भयो। अनि मेरो बुढाको सपना चाहिँ पुरा भयो भन्नुपर्छ। मलाई बिहा गर्ने बेलामा भन्नुभएको थियो क्या, तँलाई पाउन थियो पाएँ, अनि बाइक किन्न मन थियो बाइक किनेँ अरे। अनि अब यो घर बनाएर बाबा आमालाई मेरो फ्यामिलीलाई आफ्नै घरमा राख्न बाँकी छ भन्दै हुनुहुन्थ्यो। सो त्यो पनि पुरा भयो साथीहरू। अब चाहिँ एउटा दुईवटा हाम्रो लागि हाम्रो मात्रै सपना छ। सो साथीहरू त्यो पनि पुरा हुनेछ भन्ने आशा छ। म अब चाहिँ नेक्स्ट टाइम भेट्नेछु। बाई।